This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
दर्शकवृन्द नमस्कार। टेलिभिजनमा हामीलाई प्रत्यक्ष हेर्नुहुने दर्शकहरू र विश्वभरि छरेर बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हामीलाई इन्टरनेटका माध्यमबाट हेर्नुहुन्छ, सबै दर्शकहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म हुँ प्रकाश सुवेदी। यहाँलाई थाहा छँदैछ कि हामी यहाँ समाजमा अलिकति चिनिएका चर्चित व्यक्तित्वहरूलाई यहाँ बोलाउँछौँ र उहाँहरूसँग केही विषयगत कुराहरू गर्छौँ भने केही विषयान्तर कुराहरू गर्छौँ। यसै क्रममा आज हामीले निम्त्याएका छौँ एकजना गायकलाई। त्यसो त उहाँलाई चिन्ने जान्नेहरूले लोक गायक भन्नुहुन्छ, तर म भने उहाँलाई जनताका गायक भन्न रुचाउँछु, किनकि उहाँ जनताको बोली अर्थात् जनताका भावना प्रतिबिम्बित हुने गीतहरू गाउनुहुन्छ। यति भनेपछि त पक्कै पनि यहाँले चिनिसक्नुभयो होला। हजुर, उहाँ हुनुहुन्छ जनताका गायक पशुपति शर्मा।
त्यसो त पशुपति शर्माका सयौं गीतहरू अत्याधिक रुचाइएका गीतको श्रेणीमा पर्दछन्। तथापि लुट्न सके लुट कान्छा, मलाई अमेरिका यही क्याम्पस पढ्न आउने, ढाड दुखेर मार्यो बोलका गीतहरू भने सर्वाधिक चर्चामा आएका गीतहरू हुन्। अझ लुट्न सके लुट कान्छा बोलको गीत त विवादमा समेत तानिएको थियो। यतिसम्म भयो कि राजनैतिक दबावका कारण पशुपतिले उक्त गीत आफ्नो आधिकारिक युट्युब च्यानलबाट हटाउनसम्म पर्यो। 2040 साल कार्तिक 14 गते स्याङ्जाको बाडखोलामा जन्मिएका पशुपति शर्मा 2058 सालदेखि गायन यात्रामा प्रवेश गरेका हुन्। उनको पहिलो गीत स्याङ्जा माथि वन हो। स्नातकोत्तरसम्म अध्ययन गरेका पशुपति 2067 सालमा पर्वतकी रेखा कुमारी शर्मासँग विवाह बन्धनमा बाँधिएका थिए। पशुपतिका एक छोरा लुक्स र एक छोरी लुनिभा छन्। आज हामी उनै लोकप्रिय गायक पशुपति शर्मासँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, पशुपति शर्मालाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई। अब यहाँ बस्नुभन्दा पहिला चाहिँ त्यही जनताको गीत।
हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अब कुराकानीको शुभारम्भ त्यही गीतबाट गरौँ जुन गीतले यहाँलाई बढी चिनायो भन्दा फरक पर्छ कि पर्दैन?
हुन्छ दाइ, चिनायो लोकसङ्गीत नसुन्ने पनि सुन्नुभयो, केही विवादमा पनि आयो गीत होइन, तर विशुद्ध
कतिले त बहिष्कार पनि गरे होइन?
होइन विरोध गर्नुभयो साथीहरूले। तर खास वास्तवमा के थियो भने यो मैले पशुपति शर्मा लोकगायकका हिसाबले भन्दा पनि नेपाली जनताको मनमा यी कुराहरू छन् है तपाईँहरूप्रति भन्ने हिसाबले चाहिँ मैले व्यङ्ग्य गरेका थिएँ। केही साथीहरूले उयो सरकारकै विरोध गर भन्ने हिसाबले बुझ्नुभएको छ र विरोध गर्नु
ए, सरकारको विरोध गरेको चाहिँ होइन,
होइन, होइन यो पहिलेदेखि नै हामीभन्दा धेरै पछाडि
होइन किटान गर्नु भएको छ नि त। लुट्न सके लुट, जति सक्छस् लुट, अरू देशमा पाइँदैन कहीँ पनि, यो छुट चाहिँ नेपालमा छ। छुट छ त्यस्तो?
न त भ्रष्टाचार कम हुन्थ्यो होला नि, हाम्रो अनुमानकै त पनि त्यो यो व्यङ्ग्य छुट हुनु हुँदैन भन्ने खास गीतले भनेको कुरो चाहिँ नि नेपालमा भ्रष्टाचार गर्न छुट हुनु हुँदैन है भन्ने व्यङ्ग्य हो क्या चाहिँ, छुट भयो छुट हुनु हुँदैन भन्ने व्यङ्ग्य थियो गीतमा।
केही विषयान्तर कुरा गरौँ नि त।
हजुर हजुर,
जस्तै नि अहिले देशको सिचुएसन कस्तो छ त्यो त जगजाहेर छ होइन, संसारलाई थाहा छ। यो विषयमा तत्कालै यहीँ बसेर एउटा गीत बनाउनु पर्नु सक्नुहुन्छ?
होइन गीत अहिले त अब भर्खर गाह्रो नै हुनसक्छ, तर मैले यो बेला गीत पनि निकालेको छु एउटा, म सुनाउँछु। अब त केही होला भन्ने कति आशा थियो, निभिहाल्यो विकास अनि समृद्धिको दियो, रुवाए मात्रै केही गरेनन् गर्व लाग्ने काम, कति भाँति अभागिनी रहेछौ नेपाल आमा, ए गए धेरै साल, केही होला कि भन्दा भन्दै गए धेरै साल, ए हुँ मेरो देशको हाल, ए हुँ म रोएको छु त्यहाँ, हुँ मेरो देशको हाल।
तपाईँको एक्सप्रेसन अहिले गाउँदाखेरि नि एक्सप्रेसन हेर्दा त एकदम कलाकार हुनुपर्ने मान्छे क्या।
हुनुपर्ने हो।
कलाकार त कलाकार हो, गीत पनि होइन।
कलाकार त हो, गीत गाउने पनि कलाकार त कलाकार हो, तर अभिनयको कलाकार।
होइन मेरो होइन हास्य विधातिर पनि मेरो एकदम सोख हो पहिला पहिला होइन। कहिले नाटकहरू गर्नु पनि मन लाग्थ्यो। अब घरबाट चाहिँ कलाकार बन्दैन मन भन्ने म जबरजस्ती बनाएर गएको फेरि होइन। मलाई कलाकार बन्ने नै होइन, पढ्ने मात्रै हो, सकेसम्म इन्जिनियर बन्नुपर्छ भन्ने हिसाबले मलाई पढ्न पठाउनु भएको बुवा मम्मीले 56 सालमा। मेरो दायरामा सँगै बस्थ्यौँ होइन। एउटा ठुलो छोरो डक्टर बनाउने, कान्छो छोरो इन्जिनियर बनाउने भनेर पठाउनु भएको। दाइ चाहिँ डक्टर हुनुहुन्छ अहिले होइन, एमडी सकिसक्नुभयो। अब मलाई कताबाट गीत गाउने भूत चढ्यो थाहै छैन हेर्नुहोस्। अनि म चाहिँ गायकै बन्नुपर्छ, गायक बन्नुपर्छ भन्ने हिसाबले चाहिँ लागेको यो। तर सुरुमा चाहिँ नि गाउँतिर बसिरहँदा नाटकतिर मलाई थोरै चासो चाहिँ थियो
अहिले बुवा आमा के भन्नुहुन्छ? एकदम ठिक गरिछस् यो गायक भनेर भन्नुहुन्छ कि?
होइन। 5-6 वर्ष पहिलासम्म त गाह्रै थियो। गाउँतिर गयो भने हाम्रो त निजामती सेवामा प्रवेश गर्ने भाइहरू धेरै, दाईहरू धेरै। गइहाल्यो भनेदेखि बाबु त फलानाले त सुब्बामा नाम निकालेछ, त फलाना त खरदार भएछ, अब फलानाले चाहिँ अद्गीतमा नाम निकालेछ भनी सुनाइरहने मम्मीले मलाई, ताकि मेरो छोरो पनि यसो सुब्बा कतैतिर जाओस्, यसो थाइजारी खाओस् भन्ने खालको थियो। अब म चाहिँ मेरो टेर्दै टेर्न ल्याउनुहोस् यसो सोचेँ, घर बसेर सोध्छु म, जन्मियो त जन्मियो, बढी बाँचेन 80 वर्ष बाँचियो, त्यति बाँचिन्जेल पनि दबाबै दबाबमा तनावै तनावमा आफ्नो मैले चाहेको चाहिँ नि गरेर सकिएन र मरियो भने त त्यो मरेपछि स्वर्ग गइदिए नर्क भन्छ नि, त्यो मान्छे आत्मा भड्कन्छ भनेर जुन हुन्छ नि, त्यो आत्मा भड्कन्छ मेरो जस्तो लागेर म चाहिँ आफ्नो कर्म गर्छु, अनुशासित बन्छु, मर्यादित बन्छु, तर म चाहिँ गीत चाहिँ गाउँछु भन्ने हिसाबले म जबरजस्ती लागेको।
त्यही त, अहिले त अब एकदम तपाईँ त
अहिले त खुसी म मेरो, अहिले त ए बाबु अस्ति कहाँ गएको, यो त हजुर पशुपति शर्माको छोरो नै भनेर चिनेर सबैले फोटो खिचे बाबु भन्नुहुन्छ, अहिले त खुसी हुनुहुन्छ बेसी।
जस्तै पहिला पहिला के भन्थे भनेदेखि चाहिँ यो लकडाउनभन्दा अगाडिको कुरा हो, पशुपति शर्माले चाहिँ महिनामा 10 लाख रुपियाँ छाप्छ भन्थे।
कहाँ भएर छाप्ने दाइ यो धुको कोठा भाडा तिर्न होइन। अहिलेसम्म मैले काठमाडौँ घर बनाएको छैन, बरु स्याङ्जा घर बनाएँ बरु, किनकि भोलि के होला कसैलाई कलाकार नै हो कि अब यो नयाँ पुस्ता आउनुहुन्छ, सबै हरेक पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गर्दै हिँड्ने हो। भोलि म यसै हराउनुपर्छ, बरु स्याङ्जा घर बनाएँ भने त म त्यहाँको कोटो कोदाली खन्न सक्छु, के अरे चामल धान फलाएर खान सक्छु, कोदो लाउन सक्छु, म भैँसी पाल्न सक्छु भन्ने हिसाबले मैले पहिला स्याङ्जा घर बनाएँ। सबैले गाली गर्नुभएको थियो, ए यत्रो कलाकार पहिला काठमाडौँ घर बना, अनि भोलि चाहिँ म के गर्न सक्छु त, म त मसँग भएको त गीत गाउने हो होइन। म भोलि पुरानो हुँदै गएर भने गीत गाउने पनि म त अलिक ब्याक हुनु पऱ्यो भने त म त यहाँ त देखाउनु मात्रै बनाएको घर हुन्छ, देखाउनलाई काम गऱ्यो भने त त्यसले पीडा हुँदो रहेछ क्या। यसलाई देखाउन घर बनाउँछु, यसलाई देखाउन गाडी चढ्छु, गाउँकोलाई देखाउन म यसो गर्छु भने अर्कालाई देखाउन काम गऱ्यो भनेदेखि त्यो मान्छे फस्यो। म चाहिँ नि मेरो जिन्दगी कसरी सरल हुन्छ, कसरी सहज हुन्छ, म कसरी खुसीसँग बाँच्न सक्छु भन्ने हिसाबले लाग्यो भनेदेखि त्यसको जिन्दगी सफल मान्छु मैले चाहिँ। अनि मेरो जिन्दगी सरल र सहज चाहिँ म स्याङ्जा गएर बस्यो भने हुँदो रहेछ क्या। तर घर खर्च चलाएको छ है, भाडा बस्न, खाना खान, केटीकेटी पढाउनलाई पुगेको छ।
अहिले यो पुगेको छ, पुग्नु
पुगेको थियो क्या पहिला चाहिँ, म एक वर्षसम्म अहिले त पुरा आनन्द बस्यो, केही काम नगरिकन। अहिले धिक्र पहिला पुगेको थियो, अहिले धिक्र धिक्र चलेको छ।
देखेको देखेको चलिरहेको छ। अहिले यो बिचमा कपाल काट्न त्यति भ्याउनु भएन रहेछ है।
यो मेरो कपाल काट्नै परेन दाइ, त्यो मेरो कपाल काट्नै नपर्ने कपाल हो होइन, यो आनन्द राखिदिएपछि यो
ए अँ
म यो आनन्द बसिरहन्छु अझै।
कपाल छैन तपाईँको?
कपाल त किन नहुने, अरूले ढाँट्नुहुन्छ म ढाँट्दिनँ, मेरो कपाल चाहिँ अब छङ्ग्राको यो आफ्नो कपाल होइन भने बुझिबस्छ नि हजुरले चाहिँ।
ए ए तर ठ्याक्कै उस्तै रहेछ नि त।
अहिले धेरैको थिएछ फेरि यो, कति भन्नुहुन्छ ठ्याक्कै उस्तो चाहिँ त्यो बनाउने कम्पनीलाई चाहिँ सलट गर्नुपर्छ क्या, नापेर यो छामेर यो रङ मिलाएर अनि गरेर होइन। तपाईँलाई तालो खुइलो पनि सम्पर्क गर्नु होला, ठाउँमा लगाइदिन्छु म।
तपाईँ त कमेडियन हुनु मान्छे साँच्चै। यस्तो कुराकानीमा पनि कति रमाइलो भइरहेछ क्या।
सोख हो दाइ, सोख हो होइन। कमेडी के छ भनेदेखि मान्छे घरै भने पीडा हुन्छन्, तनाव हुन्छ, अरे जिन्दगी काट्न गाह्रो छ नि दाइ। देख्न सरल छ होइन, ओहो प्रकाश सुवेदी कपाल त्यो बाटे आछ, टक्क टाढो भएर बोलिरहेको छ, आनन्द छ भन्ने हुन्छ। त्यो मनमा के कुरा खेलिरहेको छ, के के तनाव छ, घर पुरा के छ, खाने खर्च कसरी चलिरहेको छ, जिन्दगी कसरी चलिरहेको छ, बच्चा बच्चीले राम्रो लाइनमा हिँडेका छन् कि छैनन्, तनाव दिएका छन् कि छैनन्, आफ्नो भनेअनुसार भएको छ कि छैन भनेको कसैले थाहै पाउँदैन क्या दाइ। त्यही भएर के रहेछ भने यो कमेडी गर्न सक्यो भने हाँस्न त पाएन आफू त। अब यहाँ दाइ भाइ यसरी गफ गर्दाखेरि मलाई केही पिर छैन अहिले, झ्याङ्ग्राङ्ग संसार उज्यालो छङ्ग छ यहाँ निस्केपछि आफ्नो तनाव सुरु भइसक्छ होइन। तपाईँको घर छ, गाडी छ, बच्चा बच्ची पढिरहेछन्, अनेक छ भने नि मान्छे चाहिँ त्यो खुसी भङ्ग हुँदैन, केही न कुरा चिन्ता लिएर बसिरहेको हुन्छ क्या त्यो मान्छे पुग्दा पनि क्या। त्यो मेरो अनुभव के, म नचल्दा नि मलाई पिरै थियो गीत सङ्गीतमा, अब चल्दाखेरि मनाले के के कुराहरू त खेल्दा हुन्छ नि, खेलेकै थियो। अब अहिले पनि अहिले कोरोना भन्यो, एक वर्ष घर बसेको के के खेलेकै हुन्छ, तर मेन कुरो खेले पनि के सबै कुरो बिर्सेर हाँसिरहनु पर्छ। म त आज आहा गरी हिँडिरहने।
तपाईँको यो प्रस्तुति हेर्दाखेरि नि अब गीत सङ्गीतको त म एकदम प्रशंसक हुँ, फ्यान हुँ तपाईँको होइन। र आज कुराकानीको क्रममा तपाईँको हावभाव प्रस्तुति जुन छ नि यो हेर्दाखेरि चाहिँ मेरो सिरियलमा खेलाउन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
होइन, पहिलादेखि धेरै दाइले भन्नुभएको थियो, पहिलेबाट कुरा भयो होइन। अब त्यो धेरैचोटि भन्नुभएको छ, मैले चाहिँ गाली नि खाएको छु, यो अल्छी चाहिँ आउँदै आउँदैन, आइज न आइज भन्ने भन्नुहुन्थ्यो होइन।
अरूले पनि भन्यो होला नि यो कुरा,
अब म कहिले कार्यक्रम कता दाङतिर भयो भने बेला हुन्थ्यो, अब पर्सि मङ्गलबार सुटिङ भन्नुहुन्छ, म कहाँ कार्यक्रम बोलिसकेको हुन्छु। अब योपालि भयो भने त अब एक महिनापछि भन्छु, कोही भाइलाई पनि एक महिनापछि भन्दो रहेछु, फेरि अर्को त्यस्तै कार्यक्रम हुने। लगभग अहिलेसम्म चाहिँ नि 5-7 वटा टेली चलचित्रमा बोलाउनु भएको
बोलाउनु भएको थियो, कहीँ पनि खेल्न भ्याउनु भएको छैन अहिलेसम्म।
थियो। एकचोटि जिरो खुर्सानीमा गएँ कि दुई भाग,
ए दुईजना भएको थियो। तर के अभिनय नगरे पनि त्यो अभिनयको तुस त तपाईँ आफ्नो म्युजिक भिडियोमा निकालिहाल्नुहुन्छ, सबैमा आफै खेल्नुहुन्छ क्यारे।
त्यो बेलामा चाहिँ गरिरहेको थिएँ। यो के कसो पऱ्यो भने एउटा आफू खेल्नुको कुरा अर्को एउटा छ क्या। मेरो एउटा गीत थियो दाइ, कुनै पनि परिवार अनुशासित बन्नको लागि त्यसका मुख्य सदस्यहरू अनुशासित बन्नुपर्छ भन्ने एउटा गीत थियो कि मेरो। जस्तै हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी, ए बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थी भनेको भन्ने गीत थियो। यसमा चाहिँ मैले हाम्रो किरण केसी दाईलाई खेलाएको थिएँ रातो मकै। त्यसपछि चाहिँ यो गीत म घर गएको बेला टक्कै यो टिभीमा गीत बज्यो हेर्नुहोस् ठङ्ग होइन, मम्मीले हेरिरहनु भएको छ। अनि हेरिरहेपछि म केही बोलेको छैन, मेरो गीत पनि भनेको छैन मैले। अनि मै भात खाउन भोक लाग्यो भनेको एकछिन नकरा न, उहाँ रातो मकैले कस्तो राम्रो गीत गाइरहेको छ, त्यसलाई भातैको पिर्छ भन्नुहुन्छ मम्मीले। हेर्नुहोस् यो मेरो छोरोले गीत गायो भने आउलाई थाहै भन्ने हेर्नुहोस्, यो जो खेलो त्यसले गाएको हुँदो रहेछ हेर्नुहोस्, यो हुँदैन केटा, यसरी लागेछ भने त चले चल्दैन त हुन्छ नि, गीत चल्यो नि त चल्दैन भन्ने भएर। अनि त्यसपछि बल्ल मैले यहाँ यो मैले गाएको गीत हजुरको छोराले भनेको यो तैँले गाएको होस्, म त रातो मकैले गाएको भन्दै हेर्दै गरेको कान्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले त्यसको लगत्तै 1-2 वर्षपछि मैले अमेरिका गीत निकालेँ। ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए लैनो भैँसी दुन्छु 2 गिलास दुध खान्छु, ए मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए भन्ने गीत निकाल्ने हेर्नुहोस्। यसमा नि खेल्ने कि नखेल्ने, खेल्ने कि नखेल्ने पनि दोधार भइरहेको थियो। घर आमाले भनेको कुरा सम्झिरहेको थियो, खेल्न तै पर्छ केटा भन्ने थियो। अनि यो गीतलाई खास अझ अर्कै मोडलले हामीले कुरा गरेका थियौँ, उहाँले पनि भ्याउनु भएन। अनि यसको निर्देशक आदरणीय दाजु प्रकाश भट्ट दाइले तिमी गर प्रकाश, तिमी गर्न सक्छौ भन्नुभयो। मलाई पनि मन अलिकति लागिरहेको थियो, खेलु खेलु भन्ने भइरहेको थियो। अनि त्यसमा खेलेपछि अनि बल्ल त्यो गीत पनि राम्रै भयो। त्यसपछि गीत चाहिँ म आफै खेलेको छु लुरु लुरु।
अहिले यहाँका यतिका गीतहरू हिट छन् होइन। अब जस्तै मलाई विशेष गरी मनपर्ने भनेको चाहिँ त्यही लुट्न सके लुट एउटा गीत भयो, अर्को अमेरिका भर्खर जुन गाउनुभयो यो गीत पनि एकदमै मलाई मनपर्ने गीत हो, अर्को ढाड दुखेर मार्यो भन्ने एउटा गीत हो होइन, एउटा गाइदिनु त।
गुड। यो कस्तो व्यङ्ग्य भने हरेक कामहरू गाह्रो छन् दाइ, त्यो जिन्दगी जिउनै गाह्रो छ सम्झाउनु। तर के छ भने सबै कामलाई सरल र सहज सम्झाउनु पर्दो रहेछ क्या दाइ। अनि पढ्ने विद्यार्थीले पढाइलाई सरल सम्झाउनु पऱ्यो, गाउने मान्छेले गीत गाउने काम ठिकै छ यति म गर्न सक्छु भन्ने हुनु पऱ्यो होइन। हरेक कामहरू गाह्रा छन्, ती गाह्रो कामलाई सरल अनि सहज सम्झ्यो भनेदेखि जिन्दगी काट्न सजिलो छ। होइन भने सजिलो काम केही छैन, सुती सुती त खाटमा सुतेर बस, ऊ त्यहाँ रेस्टरुम जा, आइजा सुत, तँलाई यहीँ खाटमा भात ल्याइदिन्छु, तँ यहीँ बस भन्यो भने त्यो 3 दिनमा त मान्छे आत्तिएर दाइ बुढो बुढो काँजम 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 हुन्छ दाइले होइन। यो गीत त्यो छ है। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। भनेपछि बुझ्यो नि, सुख कहीँ रहेन, सुख कहीँ छँदै छैन। सुखी हुने खुसी नै प्रयास गर्ने चाहिँ त यहाँ सुख छ ल। यसो चाहिँ पढाउने मान्छेलाई पनि गाह्रो छैन, विद्यार्थी पढ्दैन, शिक्षकलाई पनि गाह्रो छ, ए डक्टरलाई पनि गाह्रो छ। अहिले त कि त्यो बिग्रियो भने गरेर ढुङ्गाबाट गरिहाल्छ नि हेर्नुहोस्। नेताका कुरै नगर्ने हेर्नुहोस्, सबैभन्दा गाली खाने उहाँहरू नि हो। गीतहरू पनि गाह्रो छ, ए कहिले रुवा लाएर घाँटी बसिया हुन्छ, कहिले टन्सिल भए हुन्छ, कार्यक्रम गइया हुन्छ, अलिकति पैसा मागिया हुन्छ, लिया हुन्छ, बेसी नगाम भने ए पैसा लिएर मात्रै गयो गानो भन्नुहुन्छ हेर्नुहोस् त होइन। अब त्यहीँ पनि गाह्रो छ हेर्नुहोस्। अब नाचेर खान गाह्रो छ, कहिले खुट्टा फिरिक्क पर्काउने भ्याइयो हेर्नुहोस्।
सजिलो कहीँ केही छैन नि त, तर सजिलो मान्ने क्या, ठिक छ त, जिन्दगी जिउनुपर्छ, आनन्द चाहिँ यो खुसी हुने हो भन्ने हिसाबको।
कहीँ केही छैन। बहुत राम्रो सकारात्मक सन्देश दिने गीत हो नि त यो। अब फेरि केही आउट अफ ट्र्याक कुरालाई जोड्छु है त। तपाईँ एउटा गीत निकाल्नुहुन्छ, त्यो गीत विवादमा पर्छ, अनि त्यो गीत विवाद परेपछि त्यसका जुलुसहरू हुन्छन्, पक्षमा जुलुस हुन्छन्, विपक्षमा जुलुसहरू हुन्छन्, अनि कतिले चाहिँ यो काङ्ग्रेस हो भन्छन्, कतिले यो कम्युनिस्ट हो भन्छन्, होइन? तपाईँ
मैले त धेरै भनेको छु, मेरो घरमा चाहिँ मैले धेरैचोटि भनिसकेको छु, मेरो बुवा नेकपा समर्थक, मेरी मम्मी काङ्ग्रेस समर्थक, मेरा माइला बुवा चाहिँ अहिले योपालि अब स्थानीय चुनावमा चाहिँ नि, स्थानीय चुनावमा वडा अध्यक्ष हुनुभएको थियो राप्रपाबाट। हेर्नु यहाँको अचम्म छ।
सर्वदलीय
मेरी श्रीमती नेकपा समर्थक, मेरो ससुराल पनि नेकपा समर्थक हुनुहुन्छ होइन। अब म चाहिँ नि म विशुद्ध कलाकार मात्रै बन्न चाहन्छु कि म चाहिँ नि
भनेपछि तपाईँको परिवार सर्वदलीय छ होइन?
मेरो मैले भने सर्वदलीय छ।
सर्वदलीय छ।
अब मैले बुवालाई बेला म छैन, म त आनन्द बस्छु, हेर्छु, राम्रो नेता, राम्रो काम गर्ने नेताको म पुरो एकदम प्रशंसा गर्छु।
तपाईँ चाहिँ कुनै पनि दलसँग आबद्ध हुनुहुन्न। को देख्नुहुन्छ त नेपालमा राम्रो नेता चाहिँ, ल भन्नुहोस् त?
अहिले त अलमल्लले हेर्नुहोस्, यसो हेर्ने त्यस्तो लाग्छ, उता हेर्ने उता उही जस्तो लाग्छ आजकल चाहिँ। अब पहिलो बेला चाहिँ मलाई मदन भण्डारीका त्यो जुन भाषणहरू सुन्दाखेरि ओहो उहाँ त देशलाई चाहिने रहेछ जस्तो लाग्थ्यो। अब उहाँ पनि त्यसरी हुनुभयो। मलाई बीपी कोइरालाका चाहिँ नि उहाँका चाहिँ नि विचारहरू, अब उहाँ त साहित्यतिर पनि उहाँका कथाहरू पढ्दा नि ओहो उहाँको कति बौद्धिक कुराहरू होला, कलाकारिता पनि त्यति राम्रो गर्नुभएको छ, के अरे साहित्यतर्फ त्यति राम्रो सिर्जना गर्नुभएको छ, देशको लागि पनि त्यत्रो गर्नुभएको छ भन्ने लाग्थ्यो। अब अहिले चाहिँ मलाई छङ्ग मेरो बाबा हो गएर खुप्प र नमस्ते गरौँ भन्ने चाहिँ मेरो मनमा छङ्ग चाहिँ छैन अहिले।
कुनै एकजना नेताको नाम लिनु पर्यो तपाईँले भने,
अहिले त म त भन्दै भन्दैन मऱ्यो नि, देश बन्यो भने हामी
यतिका नेता, यत्रा त्यो संसद भवनभरि भराउ छ, यतिका नेतामा एकजना मान्छे पनि तपाईँको नजरमा कोही पर्ने नेता छैन है?
धेरै भयो, अहिले छङ्ग छैन।
ओहो, यो विडम्बना हो।
अब के मान्नु के मान्नु अहिले हेर्नुहोस्, विडम्बना मान्ने हो कि
भनेपछि गायक, यस्तो ठुलो गायक, यति लोकप्रिय गायकको नजरमा देशमा एकजना पनि नेता रोजाइमा।
यसले त गर्ला कि ओहो यो त ठिक छ है, यसले त गर्छ, यसलाई ताली पाउनुपर्छ भनेर बसिरहेको हुन्छु कि म चाहिँ। अब ताली पाउँछु अझ चर्को पाउँछु भनेर फात्रक्क गल्ती गरिदिन्छु, हात तल यसरी हाल्छ। आफू एकदम रेडी भएको छु, यो त गर्छ, यो नेताले काम गर्छ भने ताली पाउनु टक्क लायो, अब ठ्याक्क हान्छु भन्दा बेला हान्छु भने यतापट्टि हेर्नु कुरो बिर्सिया हुँदो रहेछ क्या। यो त्यो त भएको छ। अहिले हामीले केपी ओलीको प्रधानमन्त्रीज्यू कम गरेको त देशको नक्साको कुरा हुँदैन, ओहो हजुर हजुर भनेको होइन। पहिला नाकाबन्दी बेला चाहिँ मेरो बाबा म यति कम खुसी भएको थिएँ, नाकाबन्दी बेला चाहिँ उहाँको कुराहरू त मेरो बाबा बल्ल आयो है, अब देश बन्यो होला, यस्तै लिडर चाहिन्छ मलाई, अब देश बन्छ भन्ने हो, बडो खुसी फुरुङ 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 भएकै हो होइन। दुःख त हामी पनि झक्क नदेखे पनि भित्रभित्र भित्रभित्र चाहिँ नि राम्रो कामको लागि चाहिँ हामीले भगवान्लाई पूजा गरेकै छौँ नि, ल न हजुर ल देश बन्न ला, ल बनोस् बनोस् भनेका छौँ होइन। गरिब मान्छेलाई चाहिँ ल है राम्रो गर्ने वातावरण बनाइदिइबक्सोस् भनेर भगवान्लाई पुजेकै छौँ हामीले अहिलेसम्म। गर्दा गर्दै पनि भएन भन्ने हो खास चाहिँ।
अनि यो खानपिनमा चाहिँ कतिको के छ त यहाँको?
खानपिनमा चाहिँ नि पकाउन एकदम अल्छी छु, मैले धेरै ठाउँ इन्टरभ्यू भनेको छु। खाना चाहिँ जे दिने खाइन्छ। मैले अहिलेसम्म बिहा गरेको 10 वर्ष भयो, श्रीमतीलाई चाहिँ दाल भात दिने, दाल भात मात्रै हो भनेर सोधेको छैन मैले, बुबु खान्छु मैले चाहिँ होइन। अचार भने यति लिएर खान्छु, तरकारी पनि खान्छु। मैले अहिलेसम्म चाहिँ नि मलाई जे दिने हुन्छ मलाई खाना,
जे पनि मनपर्छ, मांसाहारी कि शाकाहारी?
जे पनि, मांसाहारी
मांसाहारी। मांसाहारीमा पनि जे पनि खानुहुन्छ।
जे पनि खानु, त्यहाँ त खसी र कुखुरा दुइटा मात्रै त्यही हो। तर खानामा म बडो सजिलो छु।
ल खानमा त सजिलो हुनुभयो, पिनमा
अब पिन पनि छैन, ए लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि ए मलाई हुस्की पनि ए भन्ने ट्याक्क गिलासमा दुधले खाने हो।
जे पनि खाइदिन्छु। ए त्यो गीतमा मात्रै भनेको हो कि बा?
अब पहिला पहिला चाहिँ नि अहिले सिकेर ढाँटाउन भगवान् हुनुहुन्छ माथि देख्नुहुन्छ होइन, कति साथीले कहिले पहिला पहिला सिक्ने बेला चाहिँ 60-61 सालतिर म दोहोरी साँझमा काम गर्थेँ। अब त्यहाँ सबै रङ्गना हो, कोही चाहिँ खाएर नाचिरहने, कोही के के गरिरहने, यो त जिन्दगी यो खायो भने मान्छे के हुँदो रहेछ हौ, यसो चेक गर्दा केटा भनौँ मन लिएर यसो चेक गरिरहेको थिएँ, झिलिफिली चाहिँ हुँदो रहेछ त्यसले, अनि रमाइलो हुँदो रहेछ होइन। छङ्ग आनन्द आँखा झम्म पार्ने, यो त रहेछ क्या कुरो भन्ने हो। पैसा बुझ्दै जाँदा अब त झम्म लाएर स्वास्थ्यलाई असर नगर्दा केही हुन्थेन हेर्नुहोस् होइन। यो त झम्म आँखा लाग्यो नि, भोलिबाट चाहिँ कलेजो र मेरो बिरुद्ध मारो यसले, यो पनि ठिक छैन छोडिदिए भने त्यसलाई मैले
छोडिदिनु भयो, अहिले बिल्कुल पिनतिर ध्यानै छैन।
अब बिल्कुल भने ठङ्ग्रङ्गै चाहिँ नि यो छुन्न चाहिँ मेरो बाबा मेरो यो हुन्न भनिहाल्को नि मान्छे होइन म होइन। साथीहरूसँग बस्यो भने कहिलेकाहीँ चाहिँ यति लिएर बस्यो भने त्यही मैले पानी थपिरहने बरु हो। तर मेरो अहिले त 6 महिनामा म एक वर्षमा चाहिँ 3-4 चोटि 5-7 चोटि लिन्छु मैले चाहिँ।
अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र जाँदा जाँदै हाम्रो एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम चाहिँ धर्म सङ्कट हो। धर्म सङ्कटमा म दुईवटा अप्सन यहाँलाई दिन्छु, यहाँले एउटा
त्यो एउटा भन्नुपर्छ भन्ने पाइँदैन फेरि। त्यो कहिले कहिले कस्तो हुँदो रहेछ भने तँलाई तेरो छोरो मनपर्छ कि छोरी भन्नु नि म भन्न सक्दिनँ नि, त्यस्तो प्रश्न भयो भने म त्यहाँ आउट गरिदिनु, नमस्ते गर्छु होइन। एउटा भन्नु पर्यो, एउटा नमस्ते गर्न पाउने नियम भन्नु पर्यो, एउटा नमस्ते गर्छु कुरो भन्नु पर्ने।
र आज यसो गरौँ नि त, व्याख्या गरौँ नि त। त्यसमा तपाईँलाई मन परेको एउटा छान्नुहोस्, मन नपर्नुको कारण चाहिँ तपाईँ व्याख्या गर्नुहोस् है। सुरु गरौँ ल। सबभन्दा पहिला लेडिज फर्स्ट भन्छन्, केटीबाटै सुरु गरौँ नि त। ल, मोडल द्वय सारिका केसी कि अञ्जली अधिकारी?
पिर भने यस्तो हुन्छ हेर्नुहोस्, तनाव धर्म सङ्कट भने यस्तो हुन्छ हेर्नुहोस्। अब दुइटै बहिनी यदि अनुशासित हुनुहुन्छ, व्याख्या गर्न पाउनु
होइन, व्याख्या नगरिकन जो होइन, जो चाहिँ मन पर्दैन नि यहाँलाई एउटा छान्नु, एउटा छानेपछि जो मन पर्दैन यो कारणले मन पर्दैन भन्न सक्नुहुन्छ। ल
त्यो त मऱ्यो भन्छ। म दुइटै यदि अनुशासित केमा गाल पार्ने हेर्नुहोस्, त्यहाँ गल्ती हुनु पऱ्यो नि त्यहाँ होइन।
ल भनिदिनुहोस्। ल त्यो व्याख्या नगर्नु नि त, सिधै भनिदिनुहोस्। आज सारिका केसी कि अञ्जली अधिकारी,
एउटा नाम भन्नुपर्ने
एउटाको नाम भन्नु पर्यो।
यो प्रभु, यो कहाँबाट यो आपत आइला आमालाई? अञ्जली अधिकारी।
अञ्जली अधिकारी। ए यस्तै होइन, त्यो व्याख्या गर्न पाइँदैन।
फेरि सारिका अझ राम्रो है फेरि।
यस्तै गायिका द्वय मन्जु पौडेल कि रिता थापा?
त्यो सट्ट मेरो सुरुदेखि एकदम सहकारी, मेरो दुःख बुझेको रिता थापा।
होइन, व्याख्या नगरिकन यसमा व्याख्या गर्न अलि धेरै व्याख्या गर्नु हो नि त, हामीले धेरै देश।
रिता थापा
रिता थापा। यस्तै अर्की गायिका द्वय बबिता बानिया जेरी कि गायिका टिका सानु?
यी मेरा दुइटै प्यारा बहिनीहरू हुन् होइन, उहाँ दुइटैलाई सम्मान, किनभने त म 10 वर्ष उमेरले पनि 5-10 वर्ष फरक छ, अलिक पछिसम्म राम्रो दोहोरी खेल्नु भएको छ, दुइटै नमस्कार सकियो।
होइन, सबै प्यारा हुन्। हात जोडेपछि सक्यो, अब हात नजोड्नुहोस् है।
ल
गायिका द्वय फेरि सम्झना भण्डारी कि राधिका हमाल? अब चाहिँ हात नजोड्नुहोस् है,
एउटा भन्दा दुई शब्द बोल पायो है। सुरुका दिनको सङ्घर्षको साथी हुनाले राधिका हमाल।
राधिका हमाल। ल अब गायकतिर जाउँ। गायक द्वय बद्री पङ्गेनी कि बसन्त थापा?
अब यहाँ बोल्न पाइनु भन्नुहुन्छ हजुरले?
पाइँदैन, एउटा छान्नुहोस् न, भइहाल्यो नि। यो रमाइलो गेम हो, केही रिसाउनुहुन्न कोही पनि।
बद्री दाई मेरो अग्रदाई हुनुहुन्छ होइन, दाईका गीत सुनेर हामी कलाकार बनेको हो भनौँ। दाई एक दुई ब्याज अगाडि आएर गीत गाउनु भयो बद्री पङ्गेनी।
बद्री पङ्गेनी। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा?
नमस्कार, नमस्कार गर्न पाउँछ है। हृदयले यसलाई यो चाहिँ हो है, यसलाई भन्नुपर्छ भन्ने भयो कस्तो भन्ने चाहिँ।
ल यो प्रश्न म फ्लिप गरेर एउटा नाम चेन्ज गर्छु है त।
म त अब नेताको नाममा त मैले भनेको छु, अब 2 वर्ष, अब 4-5 वर्षसम्म के कसम खानु, भगवान्को कसम खानुपर्छ। मैले नमस्कारै हो, जो भने नमस्कार मेरो चाहिँ, जो भन्यो भने ल बीपी कोइराला, मदन भण्डारी लगायत
ल ल नेता नभनौँ न त, ल राष्ट्रपति,
होइन राष्ट्रपति नै होइन, राष्ट्रपति भने नि नेता अन्तर पर्नु न,
वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी कि पूर्व राजा ज्ञानेन्द्र? पर्नुहुन्न, उहाँ त राष्ट्रपति सर्वोच्च पद हो नि त। ल
धरा आएको चाहिँ बाटो त्यही हो नि त, आएको बाटो भएपछि त मैले भने नमस्कार।
यो भएन, यो चाहिँ छान्नु नि त, मैले एउटा नमस्कार माने, यसमा छान्दैन।
यो म नेता बाहेक अरू भन्छु,
वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी कि पूर्व राजा ज्ञानेन्द्र?
राजनीति गरेर आएको बाहेक अरू सोधिबस्योस् त।
ल राजतन्त्र कि गणतन्त्र?
अब यत्रो दुःख गरिरहेको छ गणतन्त्र,
अब फेरि नमस्कार गर्ने होला नेताको नाम लिँदाखेरि।
नेताको त नमस्कार पहिल्यै नमस्कार, अब प्रश्न सुन्नुहोस्।
गगन थापा कि गोकर्ण विष्ट?
नमस्कार। अब उहाँको चाहिँ आशा चाहिँ छ है फेरि, यो अहिले कति आशा, निराशाको आशा नमस्कार हुन्छ होइन, यो आशावादी नमस्कार।
नेपाली काङ्ग्रेस कि नेकपा?
नमस्कार। बुवा कि आमा, बुवा कि आमा, बुवा चाहिँ नि नेपाल नेकपा, आमा काङ्ग्रेस।
यसरी कहाँ हुन्छ?
कसलाई रोक्ने मैले, बालाई रोक्ने कि आमालाई रोक्ने हो?
अब जाँदा जाँदै एउटा नाम भन्छु, त्यो चाहिँ नमस्कार गर्न पाइन्न।
कलाकारको सुन्नुहोस् है, अरू केही भयो नेता बाहेक है। ल
नेता बाहेक रमेश प्रसाई कि कृष्ण कणेल?
कृष्ण कँडेल, यहाँ त कति छिटो दिन्छु मैले।
कृष्ण कणेल।
त्यत्रो इन्द्रेणी कार्यक्रममा आएर गरिबलाई कति माया गर्नुभएको छ। अस्ति एउटा कार्यक्रम गएको थिएँ म, पहिला बोलेन, ए भाइ कहाँ हुनुहुन्छ, म कृष्ण कँडेल भन्नुहुन्थ्यो पहिला पहिला। अहिले बोली घटेछ भएर त तनाव होला नि काम छ अहिले त बाबु म कृष्ण कँडेल क्या सुन्यौ नि भन्नुहुन्छ पर। अनि अस्ति भने दाइ तपाईँ बिरामी भएर कि भनेको, बिरामी भएर भन्नु त दाइ के गर्नुहुन्छ अब
लगभग हाम्रो कार्यक्रम सकियो।
पास भयो नि म धर्मसँग
फेल हुनु भने सबैतिर नमस्कार नमस्कार मात्रै भयो धेर।
नमस्कार नि पास भयो नि।
अब जाँदाखेरि नि यसले यो प्रश्न चाहिँ गरेन, यत्रो कार्यक्रममा आयो यसले यो प्रश्न गर्दै भए म गजब जवाफ दिन्थेँ भन्ने केही त्यस्तो छ गुनासो केही?
प्रश्न गरेन भने चाहिँ प्रश्न किन गर्यो भन्छ त बद्री पङ्गेनी र बसन्त थापालाई किन नाम सोध्नु पर्थ्यो, त अञ्जली अधिकारी सारी केसीको नाम किन ल्याएर जोड्नु पर्थ्यो, होइन। अब मन्जु पौडेल र रिता थापाको नाम, त्यो मन्जु पौडेल मेरो यतमा आत्मीय तत्त्वमा गर्ने साथी, रिता थापा त्यस्तै। अहिले नाम भन्दाको रिता थापा पहिला धेरै दुःख गरेर सङ्घर्षका दिन सम्झेर रिता थापा भने होइन। यी प्रश्न चाहिँ किन गरे होला, अब रानी देवकोटा पनि किन बढी गर्न पऱ्यो होला भन्ने भयो, गरेन भन्ने कुरो केही भएन।
जस्तो लाग्यो। ल अब जाँदा एउटा गीत त बन्छ नि होइन?
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जोधाउने, चित्त बुझाउने।
वाह, धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you दाइ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यतिन्जेलको गफ सुनिदिनु भयो। हाम्रो गफ यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता अर्को साता नयाँ पाहुनाका साथ यसै गरी हामी फेरि रमाइलो गफ गर्न उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.